सके गणित, सके गणित, सके।
नमस्कार, म हाङ चेम्जोङ, रेडियो अनलाइन गोर्खाली सब्सक्राइबमा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो टक सोमा हुनुहुन्छ नवगायक रमेश कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि अब यहाँ कोरियामा व्यस्त व्यस्त जीवन छ होइन। र यसको साथसाथै सङ्गीतलाई पनि भ्याएसम्म गरिराखेको छु। अब
यो कोरियाको समर भ्याकेसनमा के साङ्गीतिक प्रोग्रामहरू गर्नुभयो तपाईँले?
यो गर्ने भनेर चाहिँ आयो। अहिले कोरियाको एकदमै गर्मीको कारणले गर्दा त्यति हामीले गर्न सकेनौँ।
अब तपाईँ नवगायक आउँदै हुनुहुन्छ, नेपाली गीत सङ्गीतको बारेमा कुरा गर्नुपर्दा अहिले त नेपालमा पनि गायकहरूले एकदमै गाएर जम्ने एउटा आफ्नो लाइफ स्टाइल मजाले हाँक्न सक्ने खालको अवस्था छ। तैपनि तपाईँ कोरियामा बसेर गीत सङ्गीत गर्दा तपाईँले के कस्तो अनुभव लिनुहुन्छ अथवा यो कुरालाई कसरी भन्नुहुन्छ?
चाहिँ हामी कोरियामा बसेर व्यस्त जीवनमा चाहिँ एकदमै गाह्रो छ सङ्गीतको लागि चाहिँ। तपाईँ हामीले एउटा गीत रेकर्ड गर्नलाई पनि प्र्याक्टिस गर्ने टाइमै हुन्न हामीसँग। जस्तो अब यो बिदाको बेला शनिबार र आइतबार भने पनि साथीहरूसँग भेटघाट गर्दा यताउति गर्दा प्र्याक्टिसको एकदमै कमी हुन्छ हामीलाई, एकदमै गाह्रो हुन्छ।
भनेपछि अलिक सोचे जस्तो दिन सक्नुभएको छैन है?
हजुर, भने जस्तो सोचे जस्तो अलिक भएको छैन कि जस्तो लाग्छ। जस्तो अब रेकर्डिङको क्रममा पनि कोरियाको रेकर्डिस्ट चाहिँ अब कोरियन नै हुनुहुन्छ, अब सबै भाषा हाम्रो आउँदैन कोरियन भाषा होइन, अलिक गाह्रो त भएको छ।
यी सब कुराहरूलाई मध्यनजर गरेर कि नेपालमै गएर गर्दा चाहिँ के कस्तो हुन्छ?
नेपालमै गएर गर्दा पछि चाहिँ अलिक यो गर्दा चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने सोचिरहेको छौँ, हेर्दैछौँ, गर्दैछौँ, के हुन्छ।
अब तपाईँ नयाँ गायकीको हिसाबले चाहिँ अब तपाईँको नयाँ गीत सुनाउनु पर्दा हाम्रो जति नै रेडियो अनलाइन गोर्खाली हेरेर बस्ने अथवा विश्वभर हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के चाहिँ सुनाउन चाहनुहुन्छ?
हजुर, यो चाहिँ मेरो यो पहिलो गीत हाम्रो डिआर अतुल दाजुको शब्द सङ्गीतमा रहेको माया चञ्चल भनेर हामीले युट्युबबाट बाहिर ल्याएको थियौँ, त्यो गीतै गुनगुनाउन चाहन्छु।
माया मलाई छेउमै बस्न देऊ, पिरतीको डोरीले कस्न देऊ। माया मलाई छेउमै बस्न देऊ, पिरतीको डोरीले कस्न देऊ। माया चञ्चले तिम्रो यादले दिएन मलाई बाँच्नु सञ्चले।
एकदमै मिठो गीत। यसको चाहिँ के तपाईँले म्युजिक भिडियो पनि गरिसक्नु भएको छ?
हजुर, म्युजिक भिडियो गरिसकेँ।
तपाईँको चाहिँ हालसम्म तपाईँले कतिवटा गीत ल्याइसक्नुभयो बजारमा?
अहिले बजारमा मेरो दुईवटा गीत आएको छ।
भनेपछि तपाईँ एल्बमको तयारी गर्दै हुनुहुन्छ?
हजुर सर, एल्बम तयारी गर्दैछौँ।
तपाईँको एल्बममा चाहिँ कसको शब्द सङ्गीत रहनेछ, एकलले रहनेछ कि अथवा कलेक्सन गर्दै हुनुहुन्छ यसमा?
यसमा हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो दाजु डिआर अतुल र अनि हाम्रो अर्को सङ्गीतकार रचनाकार, उहाँलाई चाहिँ म सोल्टी पनि भन्छु होइन, कृष्ण कुमार राईको रहनेछ। स्वर चाहिँ मेरो एकल प्लस अनि सुनिता गुरुङ बहिनीको पनि यसमा हुनेछ, डुएट सङ पनि छ।
भनेपछि तपाईँको एल्बम लगभग आउन कति लाग्छ होला बजारमा?
अब सायद यसपालि म दसैँतिर नेपाल जाँदैछु, तयारी चाहिँ गरिराखेको छु। बिहार अगाडि निकाल्ने सोच छ, सायद हेरौँ अब भाग्यले साथ दिएसम्म ल्याउनेछु।
भनेपछि नेपालको महान चाड तिहारलाई मौका पारेर तपाईँको एल्बम विमोचन गर्ने तयारीमा हुनुहुन्छ तपाईँ?
हजुर।
अब एल्बम पनि गर्दै हुनुहुन्छ, अब तपाईँ नयाँ नयाँ सिङ्गर पनि हुनुहुन्छ, कोरियामा आफ्नो काम पनि मजाले गरिराख्नुहुन्छ। यो कोरियामा बसेर पनि अब गीत सङ्गीतलाई अब एकदमै माया, एकदमै अब निस्वार्थपूर्णले अब माया गरिरहनु भएको छ। यी सब कुराहरू गीत सङ्गीतलाई माया गर्दै गर्दा अथवा तपाईँले जब गीतहरू गाइरहँदा तपाईँले गीत गाए, गीतमा लगानी गरे बापतको कुराहरू चाहिँ यी सब कुराहरू चाहिँ कसरी बजारमा लानुहुन्छ अथवा कोरियामा बसेर बजारमा अलिक गाह्रो नै हुन्छ होला होइन? अहिले सिडीहरू पनि खासै बजारमा बिक्री चलन पनि छैन। यी सब कतिले चाहिँ अहिले पेन ड्राइभमा पनि एल्बम निकाल्ने गरेको छ। तपाईँले चाहिँ कस्तो तरिकाले बजारमा तपाईँको बजार एल्बम चाहिँ ल्याउने हुनुहुन्छ?
यो गाह्रो त एकदमै गाह्रो छ। कोरियामा बसेर गर्दा धेरै गाह्रो भएको छ। अब मेरो यो गाह्रो हुँदा पनि अब यसमा लागि चाहिँ परेको छ, जे होस् इच्छा छ।
होइन, मार्केटिङमा चाहिँ तपाईँ सिडीबाट आउनुहुन्छ कि पेन ड्राइभबाट आउनुहुन्छ?
मार्केटिङमा अब हाम्रो युट्युबबाट बाहिर ल्याएको छौँ।
अब पछि एल्बम गर्दाखेरि हामीले सिडी पनि ल्याउने विचार गरिरहेको छौँ।
सिडीबाट आउनुहुन्छ। अब कोरियामा एकदमै अब समर भ्याकेसन मजाले चलेको छ, तपाईँले मजाले घुम्दै नाच्दै मस्ती गर्दै हुनुहुन्छ होला होइन। र अब समर भ्याकेसन पछि अब कोरियाको महान चाड चुसक आउँदैछ होइन, कोरियन दसैँ। कोरियन दसैँमा अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न किसिमका प्रोग्रामहरू गर्ने गर्छ। त्यसमा चाहिँ सबभन्दा ठुलो प्रोग्राम भनेको अब साङ्गीतिक प्रोग्राम हुन्छ। यसमा चाहिँ तपाईँको कहीँ कतै हामीले साङ्गीतिक प्रोग्राम हेर्न पाउने छौँ यो कोरियामा हुने सबै नेपाली जनसमुदायको कुनै कन्सर्टमा तपाईँको पर्फर्म गर्न पाउने छौँ त?
हजुर, यसपालि कोरियामा चुसकको बेला हुने कन्सर्टमा चाहिँ अवश्य
हुन्छ, तपाईँको बारेमा।
हस्।
तिमीले माया गर्छौ गर्दिनौ कोनि त, खै कोनि त, यदि तिमीले माया गर्छौ भने, यदि तिमीले माया गर्छौ भने, सके गनि त, सके गनि त, सके गनि त, सके गनि त।
वाउ, एकदमै बेग्लै किसिमको सङ्गीत र बेग्लै किसिमको गीत पनि रहेछ। अब लगभग लगभग हाम्रो कार्यक्रमको समय पनि सकिन लागिसकेको छ र अहिले अब जति पनि हाम्रो रेडियो अनलाइन गोर्खाली हेरेर अथवा सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त रेडियो अनलाइन गोर्खाली होल टिमलाई, विशेष तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। यहाँसम्म ल्याइदिनु भयो, मेरो मन पुऱ्याउने राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी तपाईँहरूको साथ सहयोगको सधैँ अपेक्षा दिइरहनेछु। हजुर, धन्यवाद।
अहिले हामीसँग हुनुहुन्थ्यो नवगायक, एकदमै राम्रो राम्रो गीत गाउन सफल, एकदमै अब कोरियामा चाहिँ एकदम चिरपरिचित गायक रमेश कुमार श्रेष्ठ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गायक नेपाली कोरियामा रहेर लोकल गायक र नेपालदेखि आउनुहुने नेपालको राष्ट्रिय कलाकारहरूसँग चाहिँ यस्तै यस्तै टक टाइम लिएर आउनेछु भन्दै मलाई पनि बिदा दिनुहोस्।